कथा किंवदन्तीहरु प्रस्तुत गर्ने क्रममा मञ्जुश्री बोधिसत्व र गोपालेश्वर बैतराग सम्बन्धी कथा प्रस्तुत गर्दैछु। स्वयम्भू पुराणमा उल्लेख भएको भगवान बुद्धले मैत्रेय बोधिसत्व लगायतका भिक्षुगणहरूलाई सुनाउनु भएको गोपालेश्वर बैतरागको कथाका अनुसार पौराणिक समयमा पाञ्चाल देश अर्थात् हालको पनौतीमा बुद्धपाल भन्ने सम्पूर्ण ज्ञानले पारङ्गत भएको एकजना विद्वान व्यक्ति बस्दथ्यो। उसले आफ्नो आश्रममा शिक्षा हासिल गर्न आउने हरेक विद्यार्थीहरूलाई उनीहरूले चाहेकै विषयमा शिक्षा प्रदान गर्दथे। बुद्धपालको आश्रममा शिक्षा ग्रहण गरेका विद्यार्थीहरूमध्ये धेरैजना विद्वान भएर आआफ्नो क्षेत्रमा प्रख्यात भए। यसरी विद्वान शिक्षक भनी प्रख्यात भएको बुद्धपालको मञ्जुगत भन्ने बक नफुटेको एउटा मूर्ख छोरा थियो। अनेकौं उपाय गर्दा पनि, अनेकौं कोसिस गर्दा पनि बुद्धपालले मञ्जुगतलाई शिक्षित बनाउन सकेन। मञ्जुगतलाई बुद्धपालले जतिसुकै सम्झाइ बुझाइ गरी पढाउँदा पनि उसले एउटा अक्षर पनि लेख्न पढ्न सकेन। यसरी मञ्जुगतले एउटा अक्षर पनि लेख्न पढ्न नसकेको कारण लोकजनहरूले बुद्धपालको कुरा काट्न थालेपछि बुद्धपालले आफ्नो छोरालाई बाँधेर पिटेर अनेक किसिमका बुद्धि बढ्ने औषधिहरू खुवाएर पढाउन खोजे पनि ऊ सफल हुन सकेन। यसरी अनेक उपाय गर्दा पनि सफल नभएपछि बुद्धपालले गोरसिंह पर्वत अर्थात् स्वयम्भूको पश्चिम दिशामा रहेको पर्वतमा विराजमान रहनुभएको महामञ्जुश्रीको सेवा गर्न पठाएमा आफ्नो छोरा मञ्जुगतको उद्धार होला कि भनी सोचेर आफ्ना शिष्यहरूलाई बोलाएर भन्यो, हे शिष्यहरू, तिमीहरूले मैले पढाएको सबै कुराहरू सिकेर शिक्षा हासिल गर्न सफल भयो, तर मेरो छोरा मञ्जुगतले केही कुरा पनि सिक्न सकेन। त्यसैले उसलाई स्वयम्भूको पश्चिम दिशामा रहेको मञ्जुश्री विराजमान रहेको पर्वतमा लगेर मञ्जुश्रीको दर्शन गराऊ। गुरुको आज्ञा सुनेपछि शिष्यहरूले गुरुको आज्ञा पालन गरी मञ्जुगतलाई साथमा लिई पाञ्चाल देश अर्थात् पनौतीबाट स्वयम्भूको पश्चिम दिशामा रहेको महामञ्जुश्रीको वासस्थानतर्फ जाने क्रममा फर्पिङमा आइपुगेपछि भोक लागेको कारण बाटो छेउमै रहेको उखुबारीमा पस्यो। भोक लागेका शिष्यहरू र मञ्जुगतले उखु खान थाले। उखु खाइसकेपछि शिष्यहरूले मञ्जुगतलाई उखु खान पुग्यो होला, अब हामी गोरसिंह पर्वतमा विराजमान मञ्जुश्री बोधिसत्वको सेवा गर्न जाउँ भने। साथीहरूको कुरा सुनेर मञ्जुगतले तिमीहरू जाऊ, म आउँदिन भने। मञ्जुगतको कुरा सुनेर साथीहरूले तिम्रै लागि हामी यति टाढा आएका हौँ, तिमीले अब यस्तो भन्नुहुन्न भनेर सम्झाए। मञ्जुगतले मलाई अक्षरभन्दा पनि सक्खर नै मिठो लाग्छ भन्यो। साथीहरूले अनेक कोसिस गर्दा पनि मञ्जुगत उखुबारीबाट निस्कन नमानेर उखु मात्र चुसिरहेपछि साथीहरूले कायल भएर मञ्जुगतलाई अब हामीले भनेको मान्दैनौ भने यो च्वामर हल्लाएर आकाशमा हेरी नमो बागीश्वराय भनी भन भनी आग्रह गरे। त्यसपछि बुद्धपालका शिष्यहरूले मञ्जुश्री बोधिसत्वको पुकार गरी हाम्रो गुरु बुद्धपालको यो मूर्ख छोरालाई प्रभुको स्थानमा ल्याउन खोजेकोमा यसले नमानेको कारण प्रभुले यसको उद्धार गर्नुहोस् भनी मञ्जुगतलाई नमो बागीश्वराय भनी जप्न लगाएर आफूहरूले पनि नमो बागीश्वराय भनी पुकार गरिरहे। उक्त समयमा बालकहरूले आफ्नो पुकार गरेको सुनेर महामञ्जुश्री बोधिसत्व सोही स्थानमा प्रकट हुनुभयो। मञ्जुश्री बोधिसत्वको दर्शन प्राप्त भएपछि सबै शिष्यहरूले मञ्जुश्रीको पाउमा परी भक्तिभाव गरे भने मञ्जुगतले मञ्जुश्रीलाई हेरी केही नगरी आफ्नै स्थानमा उभिरहे। मञ्जुगत यत्तिकै उभिरहेको देखेर उसका साथीहरूले मञ्जुगतलाई मञ्जुश्रीको पाउमा पर्न आग्रह गरेपछि मञ्जुगतले उनीहरूको कुरा नमानी चुपचाप उभिरह्यो। जति भने पनि नमानेपछि साथीहरूले उसलाई तानेर उसको टाउकोमा हातले थिचेर मञ्जुश्रीको पाउमा टाउकोले छुवाइदिए। महामञ्जुश्रीलाई मञ्जुगत देखेर करुणा जागेर उसको टाउकोमा हात राखेर संसारमा कर्मको भोग सबैले गर्नुपर्छ। सर्वज्ञानी बुद्धपालको छोरा भएर पनि आफ्नो कर्मभोगको कारण अज्ञानी बन्यौ। अब तिम्रो सबै अज्ञान नाश भई ज्ञानले परिपूर्ण होस् भनी आशीर्वाद दिनुभयो। यसरी मञ्जुश्री बोधिसत्वले मञ्जुगतको टाउकोमा हात राखेर आशीर्वाद दिने बित्तिकै मञ्जुगत निद्राबाट बिउजे झैँ भएर सम्पूर्ण ज्ञानले परिपूर्ण भएर स्तोत्र रचना गरी मञ्जुश्री बोधिसत्वको स्तुति गान गर्न थाल्यो। मञ्जुश्रीको प्रार्थना गरी स्तोत्र रचना गरी स्तुति गान गरी मञ्जुश्रीसँग मञ्जुगतले मलाई क्षमा गर्नुहोस् भनी बिन्ती गर्यो। मञ्जुगतको स्तुति गानबाट प्रसन्न हुनुभई महामञ्जुश्रीले मञ्जुगतलाई कवि हौ भनी आशीर्वाद दिएर अन्तर्ध्यान हुनुभयो। सो स्थान फर्पिङमा अवस्थित गोपालेश्वर बैतरागको रूपमा प्रसिद्ध भयो। त्यसपछि सबैजना त्यहाँबाट फर्केर बुद्धपाल समक्ष गई सम्पूर्ण घटनाको वृत्तान्त सुनाए। मञ्जुगतले महामञ्जुश्रीको स्तुति गान गर्न रचना गरेको मालिनी छन्दको शशधर भन्ने स्तोत्र आफ्नो पिता बुद्धपाललाई सुनाएपछि बुद्धपाल छोराको अज्ञान नाश भएको देखेर हर्षले गदगद भयो। कथाको अन्तमा भगवान बुद्धले मैत्रेय बोधिसत्व लगायतका भिक्षुगणहरूलाई जसले मञ्जुगतले मञ्जुश्री बोधिसत्वको स्तुति गान गर्न रचना गरेको स्तोत्रको पाठ गर्नेछ उसको अज्ञान नाश भई विद्वान बन्नेछ भनी आज्ञा गर्नुभयो। गोपालेश्वर बैतराग हाल हिन्दू धर्म मान्नेहरूका माझमा गोपालेश्वर महादेवको रूपमा पनि प्रसिद्ध रहेको छ। धन्यवाद।